यो कुरा चाहिँ एकदमै तपाईहरुलाई सुनाउन मन लागेर सुनाउँदैछु। यो कुराले पनि हामीभित्र केही कुराहरू सुध्रिनुपर्ने, सच्चिनुपर्ने जस्तो लाग्छ। मैले खास गरेर अब यहाँ मलाई सबैको नाम पनि याद छ, समय मिति पनि याद छ, तर म सबै खुलाउन चाहन्न, किनभने हरेक मान्छेको आत्मसम्मानमा ठेस पुग्ने काम कहिले पनि गर्नु हुँदैन। म केही समय अगाडि जापान कार्यक्रममा गएको बेलामा मसँग एकजना छेत्री समुदायको कलाकार हुनुहुन्थ्यो, छोरा मान्छे। अनि हामी गयौँ, कार्यक्रम गऱ्यौँ। हाम्रो केही दिन त्यहाँ आफन्तहरूसँग भेटघाट थियो, सामान्य सन्चो बिसन्चो, के छ खबर, परदेशी र घरदेशीको भेटघाट कार्यक्रमहरू थियो। त्यही अवसरमा एउटा छेत्री समाजले कलाकारहरू नेपालबाट आउनु भएको छ, सम्मान गर्नु पर्यो भनेर हामीलाई अनुरोध गर्नुभयो। हामी गयौँ, असाध्यै हाँसी खुसी उहाँहरूले हामीलाई सम्मान गर्नुभयो, फुलमाला लगाइदिनु भयो, दोसल्ला ओढाइदिनु भयो र खाममा नेपाली 25,000 रुपैयाँ हाम्रो केही खाजा खानु होला भनेर दुईजनालाई 25-25 हजार रुपियाँ पनि हालेर हामीलाई सम्मान गर्नुभयो। त्यसैको दुई दिन एक दिन नचल्दै मेरो साथी जो मसँग जानुभएको थियो सहकर्मी, उहाँले मलाई तपाईँको समाज छैन, तपाईँको पनि समाज होला, कतै कन्ट्याक्ट गर्नुहोस् भन्न थाल्नुभयो। अनि मलाई थाहा थिएन हाम्रो समाज छ कि छैन कि। खासमा अब मैले अघि पनि भनिसकेँ, खास हामीले हाम्रो लागि व्यक्तिगत मात्रै सोच्छौँ, समाज र यो समुदायको लागि कहिल्यै चिन्ता चासो भन्ने कुरै छैन हामीमा। मलाई सायद छैन होला जस्तो लागेको थियो। धन्न भगवानको कृपाले भनौँ अथवा संयोगले दुई दिनपछि एकजना दाईले फोन गर्नुभयो, बहिनी तपाईँ जापान आउनुभएको रहेछ, हामी असाध्यै खुसी भयौँ, हाम्रो समुदायबाट यति धेरै सङ्घर्ष गरेर सिङ्गो नेपालको गीत सङ्गीतलाई नै नेपाली बस्ने सबै सबै ठाउँहरूमा चिनाउन सफल हुनुभएको छ, हामी असाध्यै गर्व गर्छौँ। तपाईँलाई यो अवसरमा खास हामीले आफै बोलाउनु पर्ने, तर अरूले भए पनि बोलाइदिएको बेलामा हामी सामान्य सम्मान कार्यक्रम राख्न चाहन्छौँ भन्नुभयो। म असाध्यै ह्याप्पी भएँ, खुसी भएँ। हुन्छ नि दाई, म आउँछु, कहाँ हो, कतिखेर हो भन्नुहोस् मलाई, म समय मिलाउँछु। थुप्रै थिए भेटघाट कार्यक्रमहरू, विभिन्न सङ्घ संस्थाका कार्यक्रमहरू थिए। मैले यति भनेपछि दाईले हुन्छ यतिखेर हो, यो ठाउँमा आउनु पर्यो भन्नुभयो। अनि दाईले तपाईँ मात्रै आउनु भन्नुभयो के। अनि मलाई यति दुःख लाग्यो, यति अप्ठ्यारो महसुस गरेँ मैले त्यतिखेर। त्यसैको दुई दिन अगाडि सहकर्मी साथीको संस्थाले दुवैजनालाई त्यति राम्रो, त्यति भव्य, त्यति सभ्य कार्यक्रम गरेको छ, सम्मान गरेको छ मलाई पनि। तर हाम्रो समुदायले, हाम्रो समाजले हजुरलाई मात्रै हो, हाम्रो समाजले त हाम्रै मान्छेलाई मात्रै हो, तपाईँ मात्रै आउनुहोस् भन्नुभयो। अब मलाई कति अप्ठ्यारो भयो हेर्नुहोस् न। अब जाउँ भने पनि सहकर्मी साथीले के भन्ला, मेरो समाजले त हामी दुवैजनालाई गरेको थियो, यसको समाजले त यस्तो विभेद गर्दो रहेछ भन्ला। अब नजाउँ भने आफ्नै दाजुभाइहरूले त्यसरी रिक्वेस्ट गरेको बडो गर्व लागेको छ भन्दै फोन गर्नुभएको छ। म असाध्यै दोधारमा परेँ। त्यस पछाडि मैले उहाँलाई फेरि रिक्वेस्ट गरेँ, दाई त्यस्तो नभन्नुहोस्, बरु मेरो लागि के के गर्दै हुनुहुन्छ त्यो आधा बाँडेर दिनुहोस्, तर हामी दुवैजनालाई सम्मान गर्नुपर्छ। किनभने मैले दुई दिन अगाडि मेरो फेसबुक मार्फत छेत्री समाज जापानले सम्मान गरेको जुन फोटो भिडियोहरू हालेको छु, भोलि मैले हाम्रो समाजले सम्मान गरेको फोटो भिडियो हाल्दाखेरि मेरो सहकर्मी साथी छुट्दा के भन्छन् मान्छेले? हामीले आफ्नो लागि मात्रै त सोच्नु भएन, समाजको लागि पनि सोच्नु पर्यो। देख्ने सुन्नेले पनि के भन्ला भनेर अलिकति भए पनि चिन्ता त गर्नु पर्यो नि दाई भनेर मैले एकदमै रिक्वेस्ट गरेँ। अनि त्यस पछाडि उहाँहरूले हुन्छ हामी टिममा फोन सल्लाह गर्छौँ, खासमा हाम्रो समुदायले चाहिँ हाम्रै समुदायका मान्छेलाई मात्रै नेपालबाट, चाहे राजनीतिकबाट आउनुहोस्, चाहे कलाकारबाट, चाहे खेलबाट, जुन विधाबाट आए पनि हामीले चाहिँ हाम्रो समुदायका मान्छेलाई मात्रै अहिलेसम्म त्यसरी गरेका छौँ। हाम्रो समाज त्यति ठुलो पनि छैन, हामी जम्मा 9 जना छौँ। त्यस कारणले हामीले सल्लाह गर्नुपर्छ भन्नुभयो। हुन्छ सल्लाह गर्नुहोस्, यदि तपाईँहरूको सल्लाह मिल्यो भने फोन गर्नुहोस् भने। त्यस पछाडि जसोतसो मिलाइयो, त्यो कार्यक्रममा सहभागी भइयो। बडो दुःखका साथ यो कुरा मैले यहाँ गरिरहेको छु। वास्तवमा हामीलाई विभेद भयो, एकदमै नराम्रो भयो भन्छौँ, तर हामी पनि त्यस्तै त्यस्तै छौँ कि जस्तो लाग्छ बेला बेलामा। खास हामी धेरै सच्चिन र सुध्रिन बाँकी नै छ। मैले यो।